बाई बाई छ अरे है त। रबिन भ्लग्स है।
वो तो नेपाल का हिल्स बहुत बहुत बढ़िया है।
इन्जोय किया उधर?
हाँ, बहुत बढ़िया है।
यहाँ चाहिँ यो खोलामा चाहिँ राफ्टिङहरू पनि हुँदो रहेछ। मलाई थाहा भएन राफ्टिङ पनि गर्दो रहेछ क्या, म हजुरलाई देखाउँछु है। अनि यहाँ पछाडि झरना पनि छ। अब यहाँ राफ्टिङ पनि गरेको हेर्न पाइन्छ। यो चाहिँ बिरोटाबाट हजुर आउनुभयो भने तल यो पावर हाउसदेखि तल झर्नुपर्छ, अलिकति हिँड्नुपर्छ, ठाडै उकालो ओह्रालो छ, त्यहाँबाट चाहिँ आएर हेर्न मिल्छ है। यस्तो हुन्छ यहाँ राफ्टिङ। राफ्टिङ पनि हुँदो रहेछ यहाँ चाहिँ गाइज। ल हेर्नुहोस् यस्तो हुन्छ। यो पानी बढेको छैन, बढेको अझै दामी हुन्थ्यो होला गर्न। तर कहाँबाट स्टार्ट गर्छ यो थाहा भएन मलाई, कहाँबाट पाइँदो रहेछ गर्न यो यसको यो कम्पनी कहाँ रहेछ यो गर्ने यिनीहरूको यो। मलाई नि एकचोटि यो गर्ने ट्राई गर्न मन छ। यहाँ गरे नि हुन्छ होला कि यो ठाउँमा। ठुलो उता त्रिशुली उता उता ठुल्ठुलो गर्नुभन्दा फर्स्टमा चाहिँ यहीँ गर्ने अनि ट्राई गरेको भए नि। यस्तो छ। यहाँ माथिबाट आएर चाहिँ इन्डिङ पोइन्ट हो कि अब यहाँबाट एकछिन रेस्ट गरेर फेरि जाने थाहा भएन। यहाँ चाहिँ रेस्ट रोकिसक्यो अरे, अब यहाँबाट यिनीहरू रोकेपछि जाने हो कि के हो थाहा हुन छैन। क्या अरू साथीहरू आउँदैछ कुरेको कि। झरनाहरू पनि मजाले देखिन्छ यो ठ्याक्क मुनिबाट आयो भने, ठ्याक्क यो पावर हाउसको मुनि आयो भने झरनाहरू पनि छ यो गर्मीमा। राफ्टिङ पनि गरेको हेर्न पाइन्छ। अनि यो ठ्याक्क चाहिँ यो पावर हाउसको मुनिपट्टि छ। एकजना चाहिँ यहाँ पौडी खेल्दैछ। अघिको यो राफ्टिङ गरेर आएको एकजना मान्छे चाहिँ यहाँबाट पौडी ठ्याक्क खेल्दै तल गएछ। गर्मी भयो जस्तो छ कि बिचरालाई। उसको साथीहरू सबै यतातिर माथि आयो होइन, यहीँ छ बोट यिनीहरूको।
अब एक दुईजना मात्र भयो भने त अलिक महँगो पर्छ। अब ग्रुपमा आयो भने मेरो नाम चाहिँ कालु गुरुङ।
हजुरको नाम भनिदिनु न। कालु गुरुङ। अनि यो कहाँ छ यो गर्न मन लाग्यो भने कति गर्नु?
यसको चाहिँ लेक साइडमा छ। यो प्याडल नेपाल भनेर सर्च गर्नुभयो भने
ए प्याडल नेपाल भनेर सर्च गर्ने चाहिँ पाउँछ होइन।
हजुर।
अनि हाम्रो यो पर पर्सन मान्छेको कति जति पर्न जान्छ होला
अब नेपालीलाई चाहिँ अब तपाईँहरू ग्रुपमा आउनुभयो भने चाहिँ 3500सम्म गर्नु मिल्यो।
नेपालीलाई?
हजुर, दुई तिनजना आयो भने चाहिँ, दुई तिनजना भयो भने चाहिँ अब 6000सम्म लाग्छ। किनकि यो यसको अपरेसन कस्ट चाहिँ फेरि कभर हुँदैन कि, गाडी गाइड यताउति सेफ्टी टाइगर भन्दाखेरि अलिक
ए दुई तिनजना आयो भने 6000 भन्नाले ग्रुपमा?
होइन, एकजनाको
ग्रुप एकजनाको 6000 पऱ्यो। अनि
ग्रुपमा आयो भने चाहिँ 9-10जना आयो भने चाहिँ 3500कोसम्म गर्नु मिल्छ तपाईँहरू, त्यस्तो हुन्छ।
ए ओके ल ल हजुरलाई यो ठ्याक्क लेक साइडमै छ यो प्याडल नेपाल भन्ने, त्यहाँबाट चाहिँ हजुर राफ्टिङको लागि कहाँबाट स्टार्ट हुने, कहाँबाट अरे माथि?
हजुर, यो माथि के भन्छ यो पारी, यो के यो पारीको क्रिस्टी जाने पुलबाट जाने।
क्रिस्टीको पुल।
हजुर।
ए अँ त्यो बाटो छ नि एउटा उता क्रिस्टी
हजुर, त्यहाँबाट सुरु भएर हामी तल दुबिलासम्म।
दोबिलासम्म पुग्ने।
हजुर, एक डेढ घन्टा।
ए अनि सिजन चाहिँ यो अहिले
यो अहिले चाहिँ मेन गोराको सिजन त होइन, नेपाली इन्डियनहरू चाहिँ गर्छ यो।
ए न त सिजन चाहिँ अलि बर्खाको टाइममा होला।
हजुर,
बर्खा त हुन त स्टार्ट भइसकेको हुन के अरे।
अनि गर्नु मन लाग्यो भने डाइरेक्ट मलाई कन्ट्याक्ट गर्दा नि हुन्छ।
हजुर कन्ट्याक्ट नम्बर भनिदिनु न त।
हजुर, 9826162292।
ल हुन्छ। अब ठ्याक्क यो बोटमा हजुर इन्जोय गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ दोबिला, उहाँ क्रिस्टी जाने उसबाट चाहिँ दोबिलासम्मको चाहिँ हो। यहाँ यो सानो सानो बोट पनि कायक के भन्छ यसलाई, यो काइक भन्छ यसलाई, यो पनि गर्न पाइन्छ। यो चाहिँ अलिक डेन्जरस छ, अलिकति जान्ने बुझ्ने जानेकोले चाहिँ ट्राई गर्न सकिन्छ है। अनि यहाँ चाहिँ हजुरले है भने जस्तो गर्ने इच्छा छ भने चाहिँ यहाँबाटै बोटिङ गरेर इन्जोय गर्न सक्नुहुन्छ। यो बेला पनि भइरहेको छ, तर भन्दैन त यसो सिजन ट्याक्क हुने कहिले अरे?
यसको मेन सिजन चाहिँ September to December एकदम राम्रो।
September to December. अहिले चाहिँ
अहिले चाहिँ यो अफ सिजन हो, यो इन्डियन टुरिस्टहरूको लागि।
ए इन्डियन टुरिस्टहरूको लागि। अनि यहाँ चाहिँ अलिक पानी अलिक कम भएर उनीहरूलाई पौडी खेल्न आउँदैन गरेको, नत्र उता कहाँ गरे अर्को गर्ने हजुरले?
अनि हजुर हजुर, यो माथि अक्टोबर सेप्टेम्बरबाट चाहिँ हामीले माथि अप्पर सेती भन्ने माथि मिलन चोकबाट छिरेर तल एमदीको ड्यामसम्म।
ए त्यताबाट एमदीको ड्यामसम्म जाने।
हजुर। अनि अर्को हुन्छ लोवर सेती, 2 दिनको गर्छ हामीले दमलीबाट तल जोगेडीसम्म 1 नाइट 2 डेज।
ए
अनि कालीगण्डकी हुन्छ 3 दिनको, फेरि उता बागलुङबाट चढेर मेरुमीको ड्यामसम्म।
ए
त्यस्तो नि हुन्छ, रमाइलो हुन्छ।
रमाइलो हुन्छ यो पनि है।
हजुर।
अब हजुरले गर्नु आएको त कति भयो, कति वर्ष भयो?
ए मैले गरेको त 18-20 वर्ष भयो।
18-20 वर्ष भएन?
हजुर। अहिले हामीहरूको चाहिँ यो कस्तो हुन्छ भने अहिले गाइडहरू त्यति छैन। अहिले गाइडहरू चाहिँ सबै आउट अफ नेपाल छ। यो नर्वे, जापान, आइसल्यान्ड सबै यो गाइडहरू चाहिँ अहिले सबै यो अफ सिजनमा काम हुँदैन, बाहिर बाहिर। मैले पनि 10 वर्ष आइसल्यान्डमा रिभर गाइड गरेको।
ए हजुर 10 वर्ष उहाँ गरेर आउनुभएको?
हजुर,
ए भनेपछि त हजुरको टन्नै एक्सपिरियन्स रहेछ होइन?
ठिकै। यो एक्सपिरियन्स त अब कहिले पनि हुन्न मान्छेलाई।
त्यही त। अनि त्यो उता के अरे उता त्रिशुली उतातिर पनि गर्छ नि होइन, त्यता पनि जानुभएको छ?
सबै सबै नेपाल खोला जति सबै भइसक्यो,
ए ल ठिक छ ल।
कतै छैन जानु बाँकी।
ल हजुरलाई गर्न मन छ भने ब्रदर, हाम्रो ब्रदरलाई
मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुभयो भने हुन्छ।
अघि नम्बर भनिसकेको छु, प्याडल नेपाल नत्र के अरे वेबसाइट नै छ होला होइन यसको होइन?
हजुर हजुर, यसको पार्टनर।
नेट इन्टरनेटमा सर्च गरे पनि भेटिन्छ, त्यहाँ गरेर आयो नि हुन्छ है त।
हजुर
ल यो सिजनमा पनि चल्छ अरे। अब हजुर ग्रुपमा आउनुभयो भने चाहिँ अलिकति सस्तो नि पर्छ।
हजुर, सस्तो पऱ्यो।
ल
हजुर, एकदम राम्रो हो नि यो त। यो हामीले यो कति 10 वर्ष जति चलाइसक्यो होला, स्टिल न्यू देख्छ यो। अनि
ए यो त सानो रहेछ, म त गिलो हुन्छ कि सानो सानो
होइन, ठिक्क पानी अनुसारको। अब ढुङ्गाहरू धेरै छैन भने हावा कम राखेर चलाउने, अहिले त पानी छ नि, त्यो भएर हावा धेरै राख्दा नि फरक पर्दैन।
थम्नेलको लागि। यो भाइहरू अब खोला तर्ने भन्छ, तर्नै सकेको छैन।
कपाल फालिदेऊ न, उयो भाइले समात्छ नि, पानी फालिदेऊ।
ओए तिमीहरूलाई बगाउला है, बगाउला फेरि। हुन त धेरै गहिरो त नरहेछ, उठी उठी गयो नि हुँदो रहेछ होइन?
त्यो भाइहरूको नागरिक चाहिँ पानी करेन्ट एकदम फास्ट हुन्छ कि, त्यसरी हान्दा हान्दा बगाएर लान्छ। हान हान
हो गयो त्यो ल।
हान्यो हान्यो हान्यो, ओ तर्यो तर्यो ल।
तर राम्रोसँग नआउँदो रहेछ होइन, त्यो पौडी खेलेको तरिका थाहा पायो।
हो त्यसरी हो नि जाने। तर योभन्दा पानी अलिक फास्ट भयो भने त यहाँ त पानी यता नि। ए जाऊ जाऊ जाऊ, ए त्यो जुल्यो
ल यो चाहिँ हाम्रो इन्डियन टुरिस्टहरू रहेछ, राफ्टिङको लागि आएको। यो ग्रुप यहाँको ग्रुप रहेछ। अनि हाम्रो ब्रदरले चाहिँ यहाँबाट लिएर जाने।
यो जबरजस्ती तरे, त्यसै पौडी खेल्न आउँदैन।
यो ग्रुप चाहिँ इन्डियन टुर ग्रुप है। ओ
कैसा हुआ?
बहुत
बहुत बढ़िया।
के बहुत अच्छा हुआ।
अच्छा हुआ, बहुत
हाँ, बहुत बढ़िया।
Are you having fun? Having fun? So
बढ़िया हो गया भाई लोग को, बढ़िया।
पैसा वसुल हो गया।
ओ कितना है और 1-2 किलोमीटर तो बाकी है।
ओइ ओइ, आउँदैन भने उनीहरूले चार्ज दिन्छ के।
बता दो, बता दो, इधर आओ। कहीं से है?
ए नेपाली हो आप?
Yes.
Oh, I came from India, West Bengal.
Hey, you're from West Bengal. So how long have you been here?
West Bengal. 4 days.
4 days.
हाँ।
So are you having fun here?
हाँ, बोलिए।
Are you having fun here?
Hindi में बोलिए ना।
Okay, okay. क्या आपको अच्छा लग रहा है इधर?
हाँ, बहुत अच्छा लग रहा है। ये बहुत बढ़िया जगह है।
नेपाल बहुत बढ़िया है, नेपाल बहुत बढ़िया है।
बहुत बढ़िया है। और यहाँ के क्या चीज अच्छा लगा आप लोग को?
इधर का people,
ये बहुत।
people अच्छा लगा?
this peoples are too good.
Okay.
Yeah, really, they are very helpful.
अनि वो वाटरफॉल पे
हाँ, वो तो नेपाल का हिल्स बहुत बहुत बढ़िया है। हाँ हाँ, बहुत बढ़िया है, बहुत बहुत।
एंजॉय किया उधर? ओके ओके, ये राफ्टिंग भी, राफ्टिंग कैसा लगा?
जी वो तो मस्त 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 बढ़िया।
मस्त लगा। Okay okay,
Thank you, same to you.
bye bye.
ल ल ल ल।
यो चाहिँ अलिक गाह्रो हुन्छ होला है यो चाहिँ है,
यो चाहिँ अलिक गाह्रो हुन्छ।
तर कस्तो सानो लाग्यो यो त, अलिक ठुलो जस्तो, ठुलो पनि हुन्छ यो बोट होइन?
यो चाहिँ खासमा सानै बोर्ड हो त है।
हजुर।
यसलाई चाहिँ प्ले बोर्ड भन्छ क्या। यो चाहिँ खासमा फ्री स्टाइलहरू खेल्ने खालको बोर्ड हो क्या।
ए ए म चाहिँ स्टोनहरू गर्न नि आउँछ हजुरलाई?
हल्का दाइ, त्यस्तो साह्रो त आउँदैन, सिक्दै हो दाइ।
सिक्दै हो। ल ल ल, ओके, बाई बाई। यिनीहरू चाहिँ इन्डियन टुरिस्टहरू अरे, इन्डियाबाट आएको। अनि यिनीहरू चाहिँ धेरै रमाइलो गरिरहेको छ नेपालमा। यहाँ चाहिँ अब के अरे भाइ, के भयो त? ल मेरो च्यानलको नाम विवश गुरुङ भनेर सर्च हान है। ल
दाइ मलाई नि मेन्सन गरिदिनु, प्रवीण भ्लग छ मेरो।
ए ओके भाइ, प्रवीण भ्लग, पबिन, रबिन, ए ओके। ए भाइको रबिन भ्लग्स छ अरे है त, रबिन भ्लग्स है, सब्सक्राइब गर्ने ल।
रबिन भ्लग्स यो ल दाइ, ल गएँ है त।
हजुर हुन्छ हुन्छ ल, बाई बाई। यस्तो स्टोन हानिदिनु कि ऊ खतरा है। ओके, खोलाको छेउमा आएर बसेको थिएँ ठ्याक्क। अब यहाँ राफ्टिङ गर्नेहरू पनि आइपुग्यो होइन। अनि गफ गफ भयो, आजको भ्लग चाहिँ यस्तै भयो। अनि उनीहरू चाहिँ यहाँ भर्खर गयो। ओके गाइज, ल सो अब यहाँ चाहिँ यहाँ खोलाको छेउमा आएर यहाँ रमाइलो पनि भयो। अब यहाँ भाइहरू स्विमिङ पनि गर्दैछ। अनि म चाहिँ ठ्याक्क यहाँ थिएँ, ठ्याक्क यो वाटरफल हेर्ने भनेर आएको थिएँ म यहाँ माथिबाट। अनि यहाँ चाहिँ राफ्टिङ गर्दै रहेछ। अनि म पनि बुझ्न मन लाग्यो कि, मलाई पनि गर्ने मन थियो, पहिलादेखि इच्छा थियो गर्ने, राफ्टिङ गर्ने इच्छा थियो। अनि यसो यसो बुझ्न आएँ, यहाँको ब्रदरसँग कुरासुरा भयो, अलिअलि गफ गफ भयो। अनि कति के के पर्छ मैले यहाँ भनेको छु, गर्न मन छ भने तपाईँलाई इच्छा छ भने मैले यहाँ के अरे हजुरको अघि नै भिडियो बनाइसकेको छु, त्यहाँ हेर्नु होला होइन। अनि जस यहाँबाट पनि राफ्टिङ हुन्छ अरे पोखराबाट। अनि हजुरको ग्रुपमा आयो भने चाहिँ सजिलो हुन्छ, अलिकति सस्तो पर्छ। सिङ्गल सिङ्गल आउनु भने चाहिँ अलिकति पैसा धेरै नै पर्छ। सो अब यहाँबाट चाहिँ उनीहरू चाहिँ उहाँ दो भिल्लासम्म पुग्ने अरे, अलमोस्ट 6-7 किलोमिटरको ट्राभल गर्छ अरे क्या, उहाँ माथिबाट तलसम्म 6-7 किलोमिटरको हुन्छ अरे। अनि बिचमा यहाँ रोकेर चाहिँ उनीहरूलाई यो वाटरफलमा, यहाँको वाटरफलमा पनि लान्छ अरे। यहाँ वाटरफल चाहिँ मैले अघि नै भिडियोमा देखाएको थिएँ। वाटरफलमा गएर उनीहरू नुहाइधुवाइ गर्ने, रमाइलो गर्ने, त्यसपछि रोकेर ब्रेकपछि यिनीहरूलाई अनि बल्ल लाने है त। झरना चाहिँ यही छ, यहाँबाट झरना पनि ट्याक्क देखिरहेको छ, दुई दुईवटा झरना छ। पोखरामा झरनाको कमी छैन। मेरो अर्को भ्लगमा पनि झरना भएको ठाउँमा लगेको थिएँ हजुरलाई। अनि जस पोखरामा झरनाको कमी छैन, जता गए पनि झरना छ, किनकि पोखरा हामी सब ब्युटिफुल प्लेस है। यो ठाउँमा चाहिँ सब थोकको कुनै चिजको कमी छैन है पोखरामा चाहिँ, नेचरको कुनै चिजको कमी छैन। चाहिँ झरना यस्तो छ है। म अब नजिक जस अब त्यहाँ नजिक जानु पऱ्यो कि, त्यहाँ गएर झरनाको फिल लिन पऱ्यो नि त होइन गाइज। चाहिँ तपाईँहरूले गर्मीमा कता जाम कता जाम भयो भने पोखराको नजिक छ यो, ठ्याक्क पावर हाउसको मुनि झरना छ, यस्तो छ, हजुर आउन सक्नुहुन्छ, यहाँ झरनाको लुत्फ उठाउन सक्नुहुन्छ। यहाँ चाहिँ नुहाउनेहरूको भिड पनि छ टन्नै, सबैजना आएर यहाँको पोखरावासीहरूले गर्मी जो जो फिल भएको छ सबै आएर यहाँ नुहाउनु भएको छ है त गाइज। यहाँ भाइहरू रहेछ, झर्ना भइरहेको छ है उता। रेनबो देखेको छ अलिअलि।